गएको सबै कुरा आज सबै गर्नुपर्छ अझ।
काम गर्नु सक्दिनँ, खानु त मिठो मिठो खानु खोज्छु, के गर्नु नानी? ए अहिले मेरो नातिले खाजा ल्याइदिएर खाँदैछु। भोलि उता माइत जानु पर्यो भनेर यहाँ कोसेलीहरू बनाउँदैछु।
40,000 35,000 पैसाले चाहिँ कसरी गर्ने, ऋण त ब्याज बढेको बढेकै हुन्छ। त्यो सोचेर मैले साँच्ची भनेको मैले हिम्मत हारेँ, आँटै गरिनँ। अब यस्तो छ चिया चाहिँ होइन, दुध चिया हो। मुमाले पनि यहाँ खाइराख्नु भएको छ, तर मुमाले चाहिँ त्यही हो, चिनी खानु हुँदैन। मुमालाई सुगर के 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 छ क्या। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। आयो सबजना सन्चै नै आरामै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै नै आरामै छु। एनिवे गाइज, आजको ब्लग चाहिँ अनि जस्ट बिहानैबाट होइन, त्यही हो। हिजो रातिको पानीले चाहिँ हामीलाई झन्डै झन्डै मार्यो होइन। मारो त के भन्नु, जे होस् अभर खेलायो नि त। घरभरि पानी पसेर अनि बछिटा आएर रातभरि अब त्यस्तै भयो क्या। सो अनि फाइनली आज चाहिँ अनि यो वाला छ मौसम हजुरहरू देख्न सक्नुहुन्छ, यस्तो छ। भरै हुँदैन क्या हजुरहरू, दिनभरि चाहिँ घाम लागेको थियो अनि एकैचोटि बेलुका त आमामामा हावा हुन्डरी सहितको पानी आएर बिजोग रमाइलो खेलायो नि हामीलाई त हजुरहरू। त्यही हो होइन। एनिवे केही छैन, अब भयो सक्यो। यो वाला छ हजुरहरू हाम्रो घरको अवस्था। अनि त्यही हो हजुरहरू। अनि अहिले चाहिँ घरमा को को छौँ भन्नुहुन्छ भने अहिले चाहिँ घरमा चाहिँ बोजू म भाइ मात्रै छौँ। अनि मेरो बुढी र नानी चाहिँ कहाँ गयो भन्नुहुन्छ भने आज तलबाट होइन हुन्छ नि ग्रुपमा चाहिँ उता धरान श्रम संस्कृति पार्क, यानि कि हर्क साम्पाङले बनाएको पार्क घुम्नलाई जाने भन्ने भएर चाहिँ गइसक्यो होइन अघि नै। अनि त्यही भएको कारणले नानीहरू र बुढीलाई चाहिँ मैले भिडियोमा निकाल्न पाइनँ, भरैतिर निकाल्छु होइन, त्यही हो। अनि म बजिया चाहिँ घरमै परेँ हजुरहरू। यस्तै छ मेरो त जिन्दगी हजुरहरू। ह्यान्डसमलाई गाह्रो छ, न कहीँ ह्यान्डसम हिँड्नु पाउँछ, न ह्यान्डसमसँग कहिल्यै होइन टाइम मिल्छ। आज चाहिँ भन्दा म काममा गइनँ है हजुरहरू, त्यही हो होइन। एक त रातभरि पानी पऱ्यो अनि थकाइ पनि लास्टै लागिरहेको थियो क्या दिनदिनैको कामले। हजुर दिनदिनैको कामले साँच्ची भनेको जिउहरू दुखेर आमामामा। हप्तामा 2 दिन मात्रै काम गर्नु मिलेको त त्यसै गर्नुहुन्थ्यो नि हजुरहरू, 2 दिन काम गरेकोले पुग्दैन त्यो भएको कारणले। तर आज चाहिँ मैले त्यही हजुरहरू काममा नगएको, म आफै नगएको, साह्रै जिउ दुखो, नजाने आज भोलिदेखि मात्रै जाने, त्यही हो। बुढी पनि घरमा छैन, अनि त्यही भएको कारणले मेरो कामहरू कम्ता छ घरमा पनि, कहाँ बस्नु पाउनु हजुरहरू, यो ढाड दुखो भन्नु पाइएन। यहाँनिर बुढीले मलाई काम अघि के दिइरहेछ भने नि, हेर्नु न यसरी यो नानीको र यो हाम्रो लुगाफाटाहरू, मतलब नानीको मेरो बुढीको यहाँ नआँटेर यहाँ पनि छ। अनि यो लुगाफाटाहरू पनि धुनुपर्नेहरू आउँदाखेरि चटक्क त्यो आउँदा म आउँदा त्यो धोइसकेको रेडी, मतलब सुकिराखेको हुनु पऱ्यो अरे क्या, त्यही हो होइन। भ्याउँदाखेरि उसले पनि गर्छ होइन, अब म्याक्सिमम् टाइम उनले नै गर्ने हो, म काममा जाँदा हो त। तर आज चाहिँ मेरो पालो पऱ्यो होइन। सो त्यही हो। एनिवे यो मुला लुगाको धुलाइ गर्नु मलाई कुन सा ठुलो कुरो हो र, बुढी नहोलै बिहे नगरीसम्म लुगा आफ्नो लुगा आफै धोएर लाउने ह्यान्डसम नै हो। अनि तपाईँहरूलाई चाहिँ म हाम्रो किचनमा छिराउँछु होइन। किचन त यो हो, तर यो चाहिँ कस्तो खालको किचन होइन, यो चाहिँ दाउराको किचन, यानि कि हाम्रो मुमाको प्राइभेट किचन हो क्या यो। यहाँ चाहिँ दाउराहरूबाट मात्रै काम कुरोहरू हुन्छ। तपाईँहरूलाई म इन्ट्री गराउँछु है त। हाम्रो मुमा चाहिँ यहाँनिर हुनुहुन्छ। अनि यसरी नानीलाई चाहिँ दुध ल्याइदिन्छु नि त। अनि यो दुध चाहिँ भरैलाई राखिदिएको नानीलाई। अनि यो चाहिँ चिया बनाएर अनि चिया पनि हामी चाहिँ खान्छौँ है त। त्यही त नाति बोजू चाहिँ हुन्छ नि, चिया खाने बोजूले बानी गराउनु भएर ह्यान्डसमलाई पनि बानी नै पऱ्यो क्या हजुरहरू, त्यही हो। अब यस्तो छ चिया चाहिँ होइन, दुध चिया हो। मुमाले पनि यहाँ खाइराख्नु भएको छ, तर मुमाले चाहिँ त्यही हो, चिनी खानु हुँदैन। मुमालाई सुगर के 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 छ क्या। अनि मलाई चाहिँ चिनी हालिदिनुहुन्छ, मुमाले चाहिँ नुन लाएर खानुहुन्छ। सुखमा होस् या दुःखमा जिन्दगी त जिउनै पर्छ, जाडोमा होस् या गर्मीमा चिया त पिउनै पर्छ। वा मैले कहाँ सुनेको थिएँ क्या सायद। अब मेरो यो चिया खाने उमेर त होइन नि, अब जेन्जी केटाहरू यति बेला चाहिँ अलिकति या पारामा नि भर्सक त्यो यस्तो त्यो बिर्को फक गर्दै तान्दा पनि बच्छ नि त्यो वाला क्या, त्यही वाला बुझ्नु न, बियर सियर टाइपकोहरू खाँदै हिँड्ने उमेर हो नि त। तर मैले चाहिँ त्यो चाहिँ गरिनँ होइन, त्यो राम्रो कुरो पनि होइन जस्तो मलाई चाहिँ लाग्यो। म चियामै रमाएँ हजुरहरू, धेरैमा धेरै बाहिर निस्किँदा यसो चिसोहरू खाइहाल्छु, धेरैमा एक्सट्रिम खान्छु। सुरुमा चाहिँ सुन्नु नि, रेड बुल खानु मलाई चाहिँ डर लाग्थ्यो, के लाग्थ्यो भने यो पनि मतलब त्यही बियर रमहरू होला जस्तो लाग्थ्यो क्या, यस्तै माछ होला टाइपको हुन्थ्यो, तर होइन रहेछ, त्यो चाहिँ खाँदा हुने रहेछ। त्यो त खान्छु नि, तर मलाई कसले दिन्छ र दिँदिनँ, यसो कहिले काहीँ पैसा हुँदा खाइ पनि हाल्छु, नत्र चित्त बुझाउँछु हजुरहरू, त्यस्तै छ ल। त्यही हो। अनि मुमा र म मात्रै घरमा छौँ। 77 वर्ष 78 वर्ष पुगिसक्नु भएन almost, but still strong my grandma. ओए ह्यान्डसमले तुक्का तुक्कामा इङ्ग्लिस त खतरा हानिदिन्छ नि, ब्रोकेन इङ्ग्लिस भन्छ क्या, त्यस्तो खतरा त आउँदैन, बोल्नु रहर लाग्छ तर आउँदैन क्या। तर केही छैन, मैले नजाने मेरो छोरीलाई इङ्ग्लिस पटट पढ्नु जान्ने म बनाउँछु, किनकि बोर्डिङ हालिदिन्छु। मेरो हैसियत त त्यस्तो छैन, र पनि म सक्दो मेहनत गरेर होइन गधा पेलाई पेलेर भए मेरो छोरीलाई चाहिँ बोर्डिङ हाल्छु, ताकि म जस्तो ब्रोकेन इङ्ग्लिस होइन, तुक्के इङ्ग्लिस नबोलोस् न होइन, क्लियरली बोलोस्।
त्यति होला त हजुरहरू, त्यही हो। अनि अहिले चाहिँ घरमा हामी मात्रै छौँ, सो भ्लग चाहिँ कन्टिन्यू भइ नै रहन्छ। ल त हजुरहरू जस्ट होइन मैले चिया पनि खाइसकेँ। अनि त्यही हो, अब अहिले भनेको चाहिँ म टक्क होइन नि गोर्खे खुकुरी भेटेर कता जाँदै गरेको भन्दाखेरि अझै काता अरे फेरि कता भनेको काता खाँटी राईकै बेहोरामा जनाउँछ त घरिघरि ओठले त। अनि म चाहिँ कता जाँदै गरेको भन्नुहुन्छ भने आज चाहिँ घाँस काट्न जाँदै गरेको। त्यही हो, हाम्रोमा चाहिँ दुईवटा बाख्रा छ नि त, दुईवटा बाख्रा एउटा गाई छ। त्यही भएर बाख्रालाई चाहिँ हामीले बाहिरतिर गर्दिनौँ क्या, चाहिँ यसो यतातिर कहिलेकाहीँ पगाहरू लगाइदिन्छौँ, कहिलेकाहीँ भन्दा पनि घाम तपाउँछौँ। अघाउनु पर्ने त टाट्नामै हो, टाट्नामा घाँस हालिदियो, त्यसपछि त्यो त्यहीँ अघाइहाल्छ। दुईवटा बाख्रा छ। अनि छिमेकीको एउटा भेडा पनि छ है हाम्रोमा, त्यो भेडा पनि हामीले हेरिदिनुपर्छ। बापतमा यसरी घाँसहरू काट्नु पाइन्छ। यो हाम्रो जग्गा होइन नि त, यो वरिपरि टोटल्ली देख्दै गरेको सबै छिमेकीको जग्गा हो क्या। अनि हाम्रो चाहिँ जस्ट यो घर भएकोमा यहाँनिर घर घडेरी मात्रै हो क्या लगभग त्यहाँ हाम्रो। अनि त्यो गोठहरू भएको त्यहाँ अलिकति छ हाम्रो, हाम्रोमा त्यस्तो केही पनि छैन बोट बिरुवा। अनि त्यो भएको कारणले घाँस चाहिँ जे होस् पाइन्छ, भेडा हेरिदियो बापत ठिक छ होइन, केही पाउनु केही गुमाउनु पर्छ भने यस्तो फाइदै हो, उनीहरूलाई पनि हामीलाई पनि फाइदै हो। यस्तै छ हजुरहरू होइन। अनि हेर्नु नि मेरो भ्लग चाहिँ यस्तै हुन्छ है हजुरहरू, अर्ग्यानिक भ्लग होइन, डेली भ्लग, फ्यामिली भ्लग, जे भने पनि जे होस् जे छ म त्यही देखाइदिन्छु। त्यस्तो खै म कुद्नु पनि पाउँदैन, त्यस्तो खतरै कन्टेन्ट पनि हुँदैन होइन। र पनि तपाईँहरूले यति धेरै साथ सपोर्ट माया देखाइदिइराख्नु भएको हुन्छ, खुसी लाग्छ। यस्तै माया साथ सपोर्ट देखाउँदै जानु होला, त्यही भन्न चाहन्छु ल। सो त्यही हो होइन, अब भनेको चाहिँ म घाँस काटेर एकैचोटि तपाईँहरूसँग भेट्छु होइन। ल त हजुरहरू जस्ट अनि घाँस पनि काटेर आइसकेँ। अनि अब भनेको चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि बुढी गएको सबै कुरो आज टप्पै गर्नुपर्छ अझ। अब के गर्नु आँटेको भन्दा नि भात चाहिँ पकाइदिइरहेको छ, सब्जी बसाउनु भ्याएन छ क्या, अटो आइहाल्यो। अनि त्यो भएको कारणले सब्जी पकाउनु पर्ने छ होइन। अब म चाहिँ कुकतिर लाग्छु एनिवे होइन, म चाहिँ कुक पनि हो है फेरि, खतरै खतरै त के भन्नु जे होस् होइन, हुन्छ नि पहिला अब बिहे नगरीसम्म अब बोजू देखिहाल्नु भयो तपाईँहरूले नि, बोजूले गर्ने कुरो भएन, भ्याउँदा चाहिँ गर्नुहुन्थ्यो, मतलब हामी नभ्याउँदाखेरि, म नभ्याउँदाखेरि, तर म्याक्सिमम् टाइम म आफै होइन खाना सब्जीहरू गर्थेँ अनि आफै गरेर खाएर स्कुल गइन्थ्यो, त्यस्तै थियो। अनि त्यही दिन याद आउने भयो आज चाहिँ मलाई होइन, श्रीमती भएर पनि नभएको आवाज बिचरा उसलाई नराम्रो भन्नु खोजेको होइन, हुँदाखेरि त गरेकै हो, आज छैन नि त, त्यही भएको कारणले बुढीले गर्ने हाउस वाइफले के अरे हाउस वाइफ कि हाउस किपिङ के भन्छ नि, त्यो वाला काम चाहिँ फुल आफै गर्नुपर्ने भएको छ क्या। अब त्यो गरिसकेर तपाईँहरूलाई देखाइहालेँ, एक बोल लुगा छ अनि त्यो पनि छ, अलिक ह्यान्डसम नुहाउँछ कि पनि भन्दैछु म, 3-4 दिन भइसक्यो ननुहाएको भए नुहाउँछ ह्यान्डसम, थाहा छैन फेरि ग्यारेन्टी दिनँ, पानी पऱ्यो भने त नुहाउँदिनँ नि, पानी परेन भने मात्रै नुहाउँछु फेरि। त्यही हो हजुरहरू, तपाईँहरूलाई मेरो किचनमा स्वागत छ। सब्जी पनि छैन हौ हजुरहरू, आलु उसिनेको छ, अब यो आलु त होला नि, यस्तो छ, यसलाई बोक्रा उकाएर होइन खाना चाहिँ बसाइदिरहेको छैन, मतलब पकाइदिरहेको छ। त्यही हजुरहरू, अब भनेको चाहिँ म सब्जी पकाउँछु, त्यसपछि भेटौँ है त। मैले सब्जी पनि पकाइसकेँ जस्ट होइन, यहाँनिर छ। कस्तो भएको छ भन्दाखेरि तपाईँलाई म सर्टकटमा देखाउँछु ल। यो वाला भएको छ, आलुको सुप बनाएको छु क्या मैले, आलु उसिनेर बुढीले राखिरहेको रहेछ अनि त्यसको सुप बनाएँ। अनि अब चाहिँ म कहाँ जानु आँटेको भन्दाखेरि अब चाहिँ म माथि हाम्रो तपाईँहरूलाई आज म देखाउँछु है त साँच्चै मैले कति कुवाको पानी कुवाको पानी कुवा कुवा भनिरहेको थिएँ नि, त्यही कुवा तपाईँहरूलाई म देखाउन जान्छु होइन। एनिवे अनि पानी पर कुवा चाहिँ खोल्सीमा छ नि त कुवा, अनि त्यो भएको कारणले कुवा चाहिँ सायद पुर्यो होला, त्यसलाई म खोताल्न जाँदैछु यहाँनिर खन्नलाई। हामी त्यो कलको पानी गनाउँछ हौ हजुरहरू, त्यो कुवाकै पहिल्यैदेखि होइन, यहाँ जति साल भयो बसेको 13 वर्ष भयो, 13 वर्षदेखि नै कुवाको पानी खाँदै आएको हो नि त। त्यो कल त अस्ति भर्खरै मात्रै गाडेको हो, त्यो पनि हामीले गाडेको नि, यहाँ छिमेकीले 2 साल जति हुँदै होला धेरैमा गाडेको थियो। हामी चाहिँ कुवाकै पानी खाएर हुर्केको। अहिले पनि यहाँनिर सुविधा छ त हजुरहरू, नजिकै छ, त्यहाँबाट पानी लिएर होइन ट्याङ्कीमा हालिन्छ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने ट्याङ्की पनि थिएन त्यति बेला त, अब पैसा थिएन किन्ने, यो ट्याङ्की पछाडि किनेको। अनि भाँडातिर क्या, त्यो सिल्भरे भाँडातिर राख्थ्यौँ पानी, त्यो पनि माथि कुवाबाट अहिले म जाँदैछु त्यहाँ, त्यो कुवाबाट चाहिँ लिएर हामीले चाहिँ काम चलाउँथ्यौँ, धन्दा गर्ने देखेर खाने पानी सबै कुवाकै पानी गर्थ्यौँ क्या। अनि अहिले चाहिँ धन्दा गर्नु ओर्नु चाहिँ होइन हुन्छ नि, बाँकी चलाउनुलाई चाहिँ त्यहीँको पानी ल्याउँछौँ कलको, खानालाई मात्र माथिको ल्याउँछौँ होइन कुवाको। सो के कस्तो कुवा छ तपाईँहरूलाई म त्यहाँ गएर देखाउँछु है त। अनि म चाहिँ अहिले कुवा आइसकेँ होइन, अनि हाम्रो कुवा चाहिँ जस्ट यहीँनिर थियो, तर हेर्न सक्नुहुन्छ कुवा चाहिँ यसरी पुरा पुरिदिरहेछ होइन यो होलीको पानीले। अब हिजो राति यस्तो पानी पऱ्यो, तपाईँहरूलाई मैले भनिहालेँ, भ्लगमा पनि देखाइहालेँ होइन। त्यही भएको कारणले खोला बाढीले गर्दाखेरि चाहिँ हाम्रो कुवा चाहिँ पुरिदिएछ। अनि मैले देपाहरूकोबाट फरुवा र यो बटुको लिएको छु होइन उघाउनलाई भाँडा। यस्तो छ हजुरहरू, हेर्नु नि, यस्तो त्यहाँ भत्किने गरी बाढी आएछ होइन, यस्तो छ। खासै म कुवामा पनि आउँदिनँ क्या हजुरहरू पानी भर्न, अनि यसो नभ्याउँदाखेरि आउँछु, बुढी नभ्याउँदा, नत्र म्याक्सिमम् टाइम बुढी नै आउँछ, त्यही भएर खासै थाहै हुँदैन। यस्तो बनाइदिएछ हाम्रो कुवा त। त्यही हो, अब यसलाई चाहिँ म खन्छु होइन, खनेपछि चाहिँ एकछिनमा दिउँसो बोतलमा पानी पनि लिन आउनु छ हजुरहरू, पानीमा पनि आउनु पर्ने छ, त्यस्तै छ ल। अनि मैले कुवा सोरेर आएर आफ्नो हुन्छ नि बाङ्गो परेर एक बोल लुगा छ मेरो, मेरो नानीको अनि यहाँनिर बुढीको लुगा धुनलाई अब जाँदैछु होइन। अब भनेको चाहिँ यसको रामधुलाई हान्नुपर्ने छ। यहाँ हेर्नु नि कम्मरमा बोक्नु आउँदैन हौ छोरी मान्छेले, कति मजाले पुटुक्क छोरी मान्छेले चाहिँ कति पुल्टुक्क पारेर बोक्छ होइन, हाम्रो त खोइ हुँदैन। त्यही माथि पनि सुकेको कम्मरहरू कहाँबाट अब हुनु, फिगर त जिरो फिगरै हो मेरो पनि। अब त्यही हो, अब छैन नि त मुनिको त्यो हिप कि के भन्दो रहेछ नि त्यो, फेरि सुहाउँदैन पनि छोरा मान्छेलाई त। ल त हजुर, त्यस्तै छ मेरो चाहिँ अवस्था यस्तो छ। आज बुढी नभएको मेरो चाहिँ होइन बिजोग भइरहेछ, बुढी नभएको मेरो त हालत यस्तो छ है। अरू बेला त हुन्छ नि बुढीले अब धोइदिन्थ्यो होइन, आफू त के भन्दाखेरि 2 दिन लाउने खोल्ने। फेरि म चाहिँ के भएको होइन, एउटा कपडालाई 2 दिन चाहिँ हाल्नै पर्छ, त्यो साबुनको बचत भन्नु कि जे भन्नु होइन, मेरो बानी क्या, एक दिन लगाएको त फोहोरै हुँदैन नि त। अनि लुगाइ मात्र के दिनदिनै धोएर मकाउनु बुढीलाई भन्छु नि त। अनि त्यो भएको कारणले दुई दुई दिनमा धुने रुटिन छ। आज त आफै धेरै समयपछि मलाई पुरानो यादहरू आउँदैछ। कस्तो भने स्कुल पढ्दाखेरि चाहिँ अब कोही के हुन्छ भन्दाखेरि अब बुढी भएको बोजूलाई धुवाउने कुरो भएन होइन, सानोमा त धोइदिनुहुन्छ, तर अब सक्ने भएपछि त आफै धुनुपर्छ नि त। अनि त्यो भएको कारणले चाहिँ स्कुलबाट आउने बित्तिकै खाना खाने, त्यसपछि लुगा धुनु जाने, नुहाउने, त्यस्तै हुन्थ्यो नि त। मलाई त्यही दिन याद आउँदैछ साँच्ची भनेको। स्कुल छोडेको 1 वर्षमा मैले बिहे गरेको नि त, त्यही भएको कारणले त्यही स्कुल लाइफकै याद आउँछ, यसरी धुन्थेँ ओर्थेँ भन्ने कहिलेकाहीँ पर्छ। बुढा त पाएकै हो नि हजुरहरू, मेरो बुढीले होइन बुझ्दैन अब त, घरिघरि सानो मलाई ल्याङ गर्दैन, ह्यान्डसम कति लोयल छ नि, हेर्नु त, यसरी लुगा धुन्छ, सबै काम गर्छ। फेरि क्यामेरा मात्रै देखाएको होइन है, साँच्ची भनेको जस्तो छ त्यस्तै देखाइदिन्छु म चाहिँ, भनिरहेको हुन्छु नि, त्यही वाला छ ल त हजुरहरू। सो अनि मैले लुगा पनि धोइसकेँ होइन जस्ट, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ हजुरहरू आँटै आएन जिउमा पानी खनाउनु चाहिँ होइन, त्यही भएको कारणले टाउको चाहिँ मरेर धोएँ। ह्यान्डसम पानीदेखि लास्टै डराउँछ, खोइ के भएको भएको, यो पानीदेखि डराउने पनि एउटा रोग हुन्छ अरे, त्यही रोग पो हो कि भन्दैछु। धन्न अलिक गोरो छु र चाहिँ त्यो मैला धैँसो कालो पनि अलिक चिनिँदैन र मात्रै हो, मार्दाखेरि त निस्किन्छ नि बेरिएर कालो मैलाहरू, तर अब त्यही त नि सेतो मासु पनि अलिक नचिनेर मात्रै हो, त्यसकै एडभान्टेज उठाइरहेको छु म बजियाले। त्यस्तै छ हजुरहरू ल त। सो त्यही हो। अनि अब भनेको चाहिँ लगभग थुप्रै काम कुरोहरू सकिसकेँ मैले। अब एउटै काम छ हजुरहरू, त्यो ट्याङ्कीमा पानी सकिरहेछ, पानी ओसार्नु पर्ने कलबाट, त्यति नै हो मेरो काम भनेको चाहिँ। अब बुढी घरमा नहुँदाखेरि ह्यान्डसम पनि भए कुद्छ कि भन्ने पनि हुन्छ है, तर कुद्छु कि कुद्दिनँ थाहा छैन। अनि अहिले चाहिँ जस्ट दिउँसोको 1 बजिसक्यो, त्यही हो। अनि सबै काम कुरोहरू सकेर हुन्छ नि, घरमा बुढी आइपुग्यो भने पनि बुढी नै ह्याप्पी हुने खालको होइन, कुनै पनि रिस राग म प्रतिको त्यो एउटा त्यो नै नहुने खालको क्या, मतलब नरिसाउने किसिमले मैले सबै कुराहरू गरेर हिँडिसकेँ होइन। बुढी खुसी हुन्छ आयो भने, ठिकै गरेछ है केटोले, मतलब बुढोले भन्छ क्या। अनि र पनि के थाहा बाहिर बाहिर त्यो अलिकति अब होइन अलिकति उसमै बसोस्, मेरो डर लागोस् भनेर अब त्यो जबरजस्ती ल्याङ गर्नु ठाउँमा छ, तर हृदयबाट चाहिँ खुसी नै हुन्छन् मेरो बुढी। त्यतिसम्म चाहिँ मैले गरेर हिँडेँ ल, त्यही हो हजुरहरू। अनि अब भनेको चाहिँ अहिले म कहाँ जाँदै गरेको भन्नुहुन्छ भने, यो ओठले साह्रै हजुरहरू मिठो खानु खोज्यो, चाउमिन साह्रै खानु खोजिरहेको छु ओठले, कस्तो भित्रैबाट हरहरी भएर आयो क्या चाउमिन खानु। अनि त्यही भएर चाउमिन खानुलाई तिनकुने जाँदै गरेको म चाहिँ, म भन्नाले अब उताला मिनेश र म जान्छौँ। अघि उसलाई फोन गरेको थिएँ जाउँ न भनेको, त्यही 100-150 रुपियाँ हो भनेको, मान्दै थिएन, जबरजस्ती बजियालाई मलाई खानु मन लाग्यो, उसलाई उसकै पैसाले खुवाएर प्लस आफू खाउँ भनेर क्या मनाएँ। अनि त्यही भएर म चाहिँ हिँड्दै गरेको हजुरहरू, त्यही हो। अनि भनेको चाहिँ घामहरू यस्तो लागिरहेछ अहिले, यस्तो घाम लागिरहेछ, भरे पानी पर्छ टुङ्गो छैन क्या। हिजो पनि त दिउँसो घाम कस्तो लागिरहेछ टन्टलापुर होइन, म कामबाट फर्किँदा भिडियो स्टार्ट गर्दा देखिहाल्नु भने आज पनि त्यस्तै छ होइन घाम चाहिँ, तर त्यही हो हिजोकै जस्तो नहोला भन्न सकिँदैन। यो मौसम र छोरी मान्छेको भरै हुँदैन भन्छ क्या, त्यस्तै क्या। एनिवे फेरि सबैलाई भनेको होइन के त हो। अनि म बजियाले बुढीलाई पनि उता श्रम संस्कृति पार्क घुम्नु पठाइहालेँ 1000 रुपियाँ दिएर एक्स्ट्रा, त्यो चाहिँ पकेट खर्च है 1000 रुपियाँ चाहिँ। अनि त्यो 1000 रुपियाँले उसले पनि मजाले खाएर आइ नै हाल्छ, म बजियाले पनि 100-150 गरेर खाँदा के नै हुन्छ भनेर हो, त्यही हो होइन। अनि मुमालाई पनि ल्याइदिन्छु म चाउमिन, म पनि खाएर आउनु पऱ्यो भनेर नि हजुर। त्यही त हो नि, अब एक्लै एक्लै पनि नखानु त, सबैलाई म्यानेज गरेर खाँदा के हुन्छ त होइन। सबैलाई खुसी बनाएकै छ ह्यान्डसमले, खुसी नै छ। अनि आफू पनि त अलिकति त्यसमा खुसी हुनु पऱ्यो नि त, खानु मन लागेको कुरो खानु पाउनु परेन है यो ओठले। त्यही माथिमा आज होइन काममा पनि गइएन, छुट्टीको दिन स्पेसल होस् न त हौ। भोलिदेखि त खान्छु भन्दा पनि पाइँदैन, यस्तो चान्सहरू बार बार आउँदैन त। चान्स त के भन्नु, आफ्नै गोजीबाट जाने हो, र पनि अब यसरी बार बार अब हिँडेर खानु चाहिँ पाइँदैन भन्ने कुरो हो। भर्खरै एउटा ब्याड न्युज आयो होइन मेरो लागि चाहिँ, यहाँनिर यस्तो धक्का लाग्ने खालको न्युज आयो। त्यो न्युज के भन्नुहुन्छ भने मेरो बुढीले चाहिँ फोन गरेर मलाई अहिले भर्खरै, बुढा म आज आइपुग्छु कि पुग्दिनँ घर, हँ रात पर्न सक्छ, उधै म बस्न पनि सक्छु दमकतिरै आफन्तहरूकोतिर टाइपले नि मलाई त कस्तो खालको एउटा नराम्रो खबर सुनायो होइन। के थाहा यो ह्याप्पी न्युज पो हो कि हिया खालको होइन, त्यस्तो होइन। एउटा दुःखको कुरो के भने हजुरहरू, अब भरे फेरि आएर सबै आफैले खाना सब्जी गरेर खानुपर्ने भयो क्या, प्लस भोलि पनि काममा गयो हुँदैन होला, यो पारा त बुढी नै घरमा छैन। यो बुढियाहरूले पनि गर्नु गरेको छ हौ।
अब म बजिया त्यसरी होइन, ढिलो भयो बुढी आउँदिनँ बस्छु भनेर भनेको भए त मलाई के थाहा, रात परेर हो कि कता कसकोमा पो भिडियो कल गर्नु भन्थ्यो कि भए। अब म बजिया फेरि कम्ता विश्वास गर्दिनँ, त्यसो पनि भिडियो कल पनि गर्दिनँ भरे म, हुन्छ हस् भने अघि नै होइन। त्यही हो, अलिअलि रेला गरेको हजुरहरू, त्यस्तो नराम्रो नसोच्नु होला। त्यही हो हजुरहरू, हेर्नु न नि, यत्तिकै रमाउने खेल्ने उमेरमा बिहे गरेर नानीको बाबा चाहिँ ह्यान्डसम त कस्तो नि पत्याउनै नसकिने हौ। झट्ट कोही नयाँ आउनु भएको छ र एकैचोटि मेरो भिडियो यहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई थाहै हुँदैन क्या, मतलब तपाईँहरूलाई लाग्दै लाग्दैन कि ह्यान्डसमले बिहे गरेर 4 वर्ष भइसक्यो, छोरी नै 3 वर्षको भयो भनेर। यस्तै छ हजुरहरू। अब के गर्नु, अब बाहिरी पुस्तकको त्यो के अरे बोक्रा हेरेर भित्री पानाको बयान गर्न सकिँदैन भने जस्तै हो क्या। ह्यान्डसम छ नि, के गर्नु अब, विवाहित छ, नत्र त त्यत्तिकै बस्दैन कि यो चुलबुले मन भन्ने कुरो होइन। म पहिला सिङ्गलमा चाहिँ एकदमै सोझो थिएँ हजुरहरू। मेरो कहानी सर्टकटमा भन्नुपर्दा म कस्तो टाइपको थिएँ भने नि, म एकदमै लोयल थिएँ होइन। केटीहरूले यसो जिस्काउँदाखेरि म टुई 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 हिँड्थेँ क्या, मतलब नहेरी त्यो कस्तो पाखण्डी टाइपको थिएँ क्या म। अनि मन चाहिँ पर्थ्यो क्या, तर बोल्नै नसक्ने, भरसक सबै केटीलाई गर्नुपर्ने व्यवहार चाहिँ मलाई गरोस् टाइपको नि, म चाहिँ केटी जस्तो व्यवहार गर्थेँ नि, केटीले केटा जस्तो व्यवहार कहाँ गर्छ त, मिलेन। अनि कसो कसो गरेर अहिलेको मेरो बुढीलाई चाहिँ I love युसम्म भनेर त्यो चिठीमा लेखेर दिनु सकेँ क्या, मतलब आँट गरेँ, फलिफाप भयो मलाई हजुरहरू। हेर्नु त प्रशस्त छ अहिले, फल त फलिसक्यो, के गर्नु अब यस्तै छ, ठिक छ, जे हुन्छ राम्रोको लागि हुन्छ भने चाहिँ राम्रोको लागि भयो होइन, खुसी छु म। तर त्यो कहिलेकाहीँ अब मोरीले अलिकति कुरा बुझ्दैन र ल्याङ हुन्छ, त्यति हो, बाँकी त सब A1 okay छ। यसरी बेला बेला बुढी नहुँदा गुत्नु पाइएकै छ, के छ र त्योभन्दा होइन, धेरै खोज्नु पनि त भएन नि, हामी जस्तो विवाहितले अब कन्या जस्तो त हुँदैन। एनिवे गाइज होइन, सो अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि सम्धीको घरदेखि जस्ट होइन अगाडिपट्टि छु, यो खुल्ला चौरमा। सम्धीको घर चाहिँ त्यहाँनिर छ, त्यहाँदेखि अगाडि टक्क यो चौरमा चाहिँ म बसिरहेको छु होइन। यहाँ चाहिँ एउटा बयरको फेद छ, यो बयरको रुख छ होइन। अनि यहाँनिर चाहिँ सट्टसँगले घाम लागिरहेछ नि त वरिपरि, भन्दा पनि अहिले चाहिँ अलिकति घाम ओझेल भयो, घाम निस्किँदै पस्दै भइरहेछ क्या, पस्दै मतलब बादलले छेक्दैछ, घरि घाम लाग्छ है, फेरि हेर्नु नि भन्दा भन्दै घाम निस्क्यो। यो वाला चाहिँ हजुरहरू यहाँदेखिको भ्यू चाहिँ टक्क कस्तो रमाइलो छ क्या, खुल्ला ठाउँ छ होइन, टक्कसँगले बस्नु। यहाँनिर सम्धि कुद्छ क्या उसको छेपारी घटाउनुलाई। यो हुन्छ नि यो चाहिँ उसको कस्तो खालको छ भने यहाँ त ठिकै छ, यहाँ आएर चाहिँ अत्रो फुलिएको टाइपको, मतलब पेन यहाँदेखि उँभो सुर्क्यो भने त्यो पेन उतै झर्दैन। त्यही भएर सम्धिले चाहिँ हुन्छ नि त्यो ट्र्याकहरू के के त्यो टाइपको लाउँछ क्या, सुरुवाल टाइपकोहरू। पेन त अब कहाँ त्यो खुट्टै उसको हरमट्ट छ क्या, त्यो छेपारी घटाउनुलाई यहाँनिर रनिङहरू हान्छ अरे, मलाई भन्दै थियो। यस्तो छ हजुर। अनि मिनेश चाहिँ कहाँ गएछ भन्दाखेरि तिनकुनेमा त्यहाँ मेला लागिरहेछ नि त होइन, मेलै भन्नु होला नि, 5 दिनै कति दिनै 1 गतेसम्म लाग्छ। अनि त्यहाँनिर गएको रहेछ। मलाई चाहिँ हुन्छ नि फसाउनु फसायो केटाले, अघि चाहिँ हुन्छ घरमै हुन्छ आइज भने, अहिले चाहिँ छैन क्या। सो त्यही भएको कारणले चाहिँ अब म चाहिँ यहाँनिर अन्यलमा परिरहेको छु। चाउमिन चाहिँ खानु मन लागिरहेको छ, तर जानलाई साथी छैन, घाम यस्तो लागिरहेको छ, फेरि उराठै लाग्दैन। सोच्दैछु के हुन्छ। त्यस्तो छ ल। त्यही हो हजुरहरू होइन। अनि मिनेश पनि छैन, म चाहिँ यहाँनिर दोधारमा परिरहेको छु, के गरौँ के गरौँ होइन, कसरी टाइम पास गरौँ। साथीलाई चाहिँ पर्खिनै पर्ने भयो होइन। अब पर्खिन्जेलसम्म चाहिँ तपाईँहरूसँग परिचय गरौँ है त। हुन त धेरैजनालाई थाहै छ होइन मेरो परिचयहरू, मैले भिडियोतिर धेरै भिडियोमा मैले मेरो परिचय दिइसकेको छु। अनि सर्टकटमा भन्छु ल, तपाईँहरू जो जति नयाँ आउनुभएको छ सर्टकटमा भन्छु ल। अनि पहिलो कुरो चाहिँ मेरो नाम चाहिँ अब त्यही हो, तपाईँलाई थाहै छ, सुनिल राई। मेरो जन्म चाहिँ कहाँ भएको थियो भन्नुहुन्छ भने चुलाचुली इलामको लाब्रीबोटे भन्ने ठाउँमा भएको थियो होइन। लाब्रीबोटे भन्ने यहाँदेखि लगभग लाग्छ 3 घन्टा बाटो होइन, त्यो चुली जङ्गलमा भएको थियो। अनि त्यहाँनिर जन्मेर चाहिँ सर्टकटमा भन्छु है म। अनि मेरो पापा चाहिँ म 10 वर्षको हुँदा खस्नुभएको हो। त्यही हो, रासिन पानीहरू अब यहीँबाट सबै कुरोहरू लिएर जानु पर्थ्यो, त्यही चक्करमा चाहिँ खोलाले बगाएर खस्नुभएको होइन पापा चाहिँ। अनि त्यसपछि समयहरू बित्दै गयो, त्यसको 1-2 सालमा मामुले बिहे गर्नुभयो होइन। अनि मामुले बिहे गरेर जानुभयो। त्यसपछि हुर्केको म भनेको बोजूसँगै हो, तपाईँहरूले देखिराख्नै भएको छैन मेरो बोजू घरमा, बोजूले नै हुर्काउनु भएको। अनि यहाँनिर 70 सालमा झरियो, 70 सालमा झरेर अहिले 82, 12, 13 वर्षै भनौँ न, 83 लाग्नु आँट्यो नि त। अनि 13 वर्ष चाहिँ यहाँनिर बसियो, 70 सालमा यहाँनिर झरियो। त्यसपछि म पढेँ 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 होइन। अनि बोजूले 12सम्म पढाउनु भयो। 77 सालमा अनि मैले 12को इक्जाम पनि दिइसकेँ। अनि 78 साल 1 साल म बसेँ घरमै। 78 सालमा मैले बिहे पनि गरेँ। अनि 79, 80, 81, 82, 4-5 वर्षै भनौँ अलमोस्ट भइसक्यो होइन। यत्तिकै जे होस् गाउँघरतिर होइन, यसो ज्याला मजदुरी कामहरू गरेर परिवार म्यानेज गरिरहेको छु, ह्यान्डल गरिरहेको छु होइन। हेर्दा त फुच्चे सानो देखिन्छ, त्यस्तो तपाईँहरूलाई लाग्दैन पनि होला, तर के गर्नु हजुरहरू, परिस्थिति र बाध्यताले मान्छेलाई अब गर्दो रहेछ। त्यस्तो प्रोपरली हरेक कुरामा म पर्फेक्ट त भइसकेको छैन, तर पनि एउटा होइन एउटा साधारण किसिमले परिवारलाई ह्यान्डल गर्न सक्नेसम्म चाहिँ भएको छु जस्तो लाग्छ आफैलाई।
किनकि त्यही हो नि, घरमा गार्जन भनेको ठुलो बडा भने जे भने मै हो क्या। अब बोजू हुनुहुन्छ अग्रज त, तर त्यही त हो नि अब होइन, अब गर्ने ओर्ने भनेको त अब मैले नै हो क्या होइन। बोजूले भनेको त यसो सरसल्लाह दिने ओर्ने मात्रै हो, बल तागत छैन नि त। अब त्यो बुढी भएको बोजूको दाँत फुस्केको बोजूको आश गर्ने कुरो पनि त हुँदैन नि त होइन, बिहे गरेर यत्रो भएपछि। यस्तै छ हजुरहरू। पासपोर्ट बनाएको मैले 4 वर्ष भइसक्यो होइन, तर त्यो पासपोर्ट त्यत्तिकै कुहिरहेछ। विदेश जानु मलाई के भएको हजुरहरू, मैले त्यो भनिहालेँ नि अघि, विदेश जान्छु भनेर बनाएको, तर बिचमा मलाई जानै मन लागेन क्या, त्यस्तै भयो के भयो होइन। अनि एक त यस्तो पनि लाग्थ्यो मलाई, कस्तो भन्दाखेरि अब त्यो विदेश जानु होइन, नर्मली अब होइन गल्फ कन्ट्रीतिर जानु पनि अब तपाईँको 2.5 देखि 3 लाख होइन, अनि यताउति मेडिकल यताउति खर्च कुद्दा ओर्दा 3 लाख 4 लाख त्यस्तै पुग्ने रहेछ। कमाइ कति भन्नुहुन्छ भन्दाखेरि 40,000 35,000, 35देखि 45 त्यस्तै अराउन्ड बिचतिर मैले धेरै जसो बुझेँ होइन। अनि त्यो हिसाबले हजुरहरू, अनि ब्याजमा पैसा लिनुपर्छ, आफूसँग पनि छैन होइन, अनि ब्याजमा पैसा लिनुपर्छ, ब्याज पनि बढिरहन्छ। प्लस अब फ्यामिली बढ्यो नि त, नानी छ, बुढी छ, बच्चा छ होइन, बोजू भाइहरू, त्यो भएको कारणले चाहिँ अनि त्यतातिर पनि म्यानेज गर्नु पऱ्यो, आफू पनि बाँच्नु पऱ्यो होइन। अनि त्यो 40,000 35,000 पैसाले चाहिँ कसरी गर्ने, ऋण त ब्याज बढेको बढेकै हुन्छ। त्यो सोचेर मैले साँच्ची भनेको मैले हिम्मत हारेँ, आँटै गरिनँ। अनि त्यही भएर मैले विदेश पनि त्यत्तिकै क्यान्सल गरिदिएँ होइन। मैले इन्टरभ्यू 2-3 ठाउँ दिएको, पास पनि भएको थिएँ, त्यस्तो खतरामा त होइन हजुरहरू, यसो होइन, अब त्यस्तैतिर पास भएको थिएँ, तर म गइनँ, त्यस्तै मेरो क्यालकुलेसन थियो। अनि त्यो हिसाबले चाहिँ मैले हिसाब गरेको तपाईँको 1.5 वर्ष जति त लगभग होइन जिरोमा काम गर्नुपर्ने रहेछ क्या भन्नाले अलिअलि होइन परिवारमा खर्च आफूले खाँदा ऋण तिर्दा ओर्दै 1.5 वर्ष त त्यत्तिकै अरूलाई हामीले गर्दै जस्तो हुने रहेछ क्या। अनि त्यो हिसाबले सोच्दाखेरि मैले त्यो कुरो मलाई ठिक लागेन होइन। अब हुन त मेरो मूर्खता हुनसक्छ होइन, अब त्यस्तो लागेर चाहिँ म गइनँ। अनि हजुरहरू त्यही त हो नि, अब लुटी ल्यायो भुटी खायो भन्ने त सुन्नुभएको होला नि उखान, त्यहीवाला छ मेरो चाहिँ ठ्याक्क होइन। यसो चल्दा ओर्दा मौसम राम्रो हुँदा फाटाफुट्टा होइन अलिअलि कामहरू गरिन्छ, पैसा आउँछ 1-2 हजार, खायो बस्यो, त्यसैले म्यानेज भइरहेछ ठिकठाक। अब त्यस्तो खतरै चाहिँ होइन, अब साह्रो गाह्रो हुँदाखेरि अब ठाउँमा छ समस्या, तर नर्मल्ली चाहिँ चलिरहेछ भनौँ न होइन अहिलेसम्म घर व्यवहार त्यस्तो छ हजुरहरू। मेरो चाहिँ इन्ट्रोडक्सन दिनु पर्दाखेरि अनि त्यही हो, भोलिको दिनको म ग्यारेन्टी दिन्न, अब परिस्थिति बाध्यताले धकेलै भने त जानै पर्छ, मैले जान्न भनेर हुँदैन होइन। आफ्नो भन्दा पनि अब त्यो नानीको भविष्य हेर्नु पऱ्यो नि त पहिलो कुरो। अब हुर्किँदैछ बढ्दैछ, अब यो वैशाखदेखि स्कुल लगाइदिनु पर्नेछ। यस्तो यस्तै छ हजुरहरू मेरो स्टोरी भने पनि जे भने पनि तपाईँहरूलाई सर्टकटमा भनिदिएको। कुनै दिन अब यो टपिकमा पनि बसेरै भिडियो बनाउनु पर्छ भने बनाउँला होइन, डिटेलमा के छ र, सर्टकटमा चाहिँ मेरो परिचय त्यस्तो छ हजुरहरू। अनि अब तपाईँहरूले कुन कुन ठाउँबाट मेरो यो भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूले पनि आफ्नो कमेन्टमा बताउन सक्नुहुन्छ मैले यो ठाउँबाट हेर्दैछु भाइको भिडियो भनेर होइन। एटलिस्ट तपाईँहरूको डिटेल मलाई थाहा नभए पनि यो यो ठाउँबाट चाहिँ तपाईँहरूले मेरो भिडियो हेर्नु हुँदो रहेछ भनेर मलाई पनि थाहा हुन्छ नि त होइन। खुसी लाग्छ साँच्ची भनेको, कमेन्टहरू देख्दाखेरि कति खुसी लाग्छ क्या, पढ्छु love from Darjeeling, love from USA त्यस्तोहरू देख्छु होइन। साँच्ची भनेको अहिलेसम्म म यही ठाउँमा भएर पनि हुन्छ नि, टाढो भनेको झापा गएँ, झापादेखि उता मोरङ सुनसरी कतै पनि गएको छैन क्या। काठमाडौँ भन्ने कुरो कस्तो छ थाहा छैन, यसो त्यो फोटोमा भिडियोमा देखेको मात्रै हो। म त हजुरहरू हुन्छ नि त्यही त, मेरो उमेरमा म डुलिनँ पनि घुमिनँ पनि, त्यही त कसो गरेर चाहिँ एकजनासँग लभ परी निस्की होइन, बिहे पनि गरिहालेँ। एउटा भनाइ मैले सुनेको हजुरहरू, यो सोझो मान्छेहरू लभ पर्दैन पर्दैन, परेपछि छिट्टै बिहे पनि गर्छ अरे क्या सोझोहरूले। यसो सोच्छु हो जस्तो लाग्छ आफैमा उदाहरण। यो क्रेजी केटाहरू हुन्छ नि, केटाकेटीहरू, मतलब जोसँग पनि बोल्ने प्ले गर्ल प्ले बोयहरू, नरिसाउनु होला तपाईँहरू पढ्नुभयो भने, मतलब त्यो किसिमकोहरूले चाहिँ अलिक गर्दैन क्या, उनीहरू अलिक बाठो हुन्छ नि त अब त्यस्तो कुरामा। त्यही भएको कारण हामी सोझो साझो चाहिँ अब यसरी अब त्यही हो। फाइनली अनि म चाहिँ होइन साथीसँग छुटेर पनि घर लाग्दिसकेँ। साथी चाहिँ उता पर गयो होइन अटोमा, त्यहाँ पर गेम भइरहेछ नि त किराँतेश्वर स्कुलमा। अनि त्यहाँनिर चाहिँ 3जना मान्छे लिएर गयो होइन, 50 रुपियाँ गोटाले भनेर मिलाएर पनि गयो। साथी चाहिँ मालामाल हुने भयो, तर मेरो चाहिँ ब्यालेन्स सक्यो। त्यही हो, मेरो सक्यो, साथीको कमायो, ठिक छ, साथीले कमायो नि त, खुसी छु। सो फाइनली अनि म चाहिँ घर पनि आइसकेँ होइन, त्यही हो। अनि मुमा चाहिँ के गर्दै हुनुहुन्छ? मुमा
ओइ, कहाँ गएको थियौ?
कहाँबाट ल्याएको मासु?
मङ्गल सिद्धिबाट।
मासु खाने?
हो, भोलि उता देमाले माग्दैछ होइन अनि।
ए, अनि भोलि जाने नै?
हँ?
भोलि जाने नै?
जाने त।
अनि जिउभरि त्यो के घाउ निस्किरहेको थियो त अनि?
हँ?
त्यो घाउ साह्रो हुँदैन?
को हो नि त?
भरे साह्रो भयो भने बित्थामा को नि है।
के ल्याएको?
ए, माया गरेर ल्याइदिएको। मुमाले चाहिँ खोल्दै हुनुहुन्छ है त हजुरहरू। ल।
कहाँ गयो?
तिनकुने।
मेला?
अँ, खानु मात्रै गएको।
मेला पनि छ अरे नि।
मेला छ तर त्यहाँ गइनौ। भात नपकाउँ ल।
भात नपकाउँ, बिहानको पनि होला।
किन?
बिहानको भात पनि छ होला नि त।
अनि बुहारी?
खोइ उनीहरू भाइ आउँदैन आज, ढिलो भयो भने तलै बस्छु भन्दै थियो। ढिलो भयो भने दमकमै बस्छ अरे।
ल।
हातहरू बिचरा
त्यो अब लिएर फेरि बाँकी तिरिहाल्नु पर्यो।
धेरै मोटो भएर होइन नि हजुरहरू, मासु नसा निस्केको।
पानीमा मासु भुटेको।
हेर नि यस्तो छ। पछि हाम्रो पनि यस्तै हुन्छ।
रासिन छैन, केले निकाल्छौ?
अब हुन्छ ल, त्यही हजुरहरू होइन। अनि मुमा पनि ह्याप्पी, म पनि ह्याप्पी, सबैजना ह्याप्पी। तर भोलि चाहिँ मुमा जाँदै हुनुहुँदो रहेछ। म चाहिँ लाग्दै थियो त्यो जिउमा खोइ चिलाउने के निस्किरहेको छ क्या खटिरा, त्यो भएको कारणले चाहिँ बा जानुहुन्न भनेको, तर जानुहुने अरे। ठिकै छ, अब कति दिन हप्ता 10 दिन बसेर आउनुहुन्छ होला।
अहिले त नानीको नुहाउने साबुनले नुहाएँ, अलि अथवा जस्तो लाग्दैछ, तर
यस्तै छ ल। अनि कति दिन बसेर आउने?
हप्ता दिन त लाग्छ होला।
ल त हजुरहरू, अनि हाम्रो मुमाले चाहिँ खाँदै हुनुहुन्छ चाउमिन, यो वाला छ हजुरहरू। त्यही हो, मैले चाहिँ तल खाएर आएँ, यो मुमालाई ल्याइदिएको। अनि मुमाले चाहिँ स्वादले खाँदै हुनुहुन्थ्यो, के पो फेरि खाँदा खाँदै बुढी मान्छे यहाँनिर हुन्छ नि। भोलि कोसेली अरे क्या हाम्रो देमालाई, यानि कि हाम्रो मुमाको माइली छोरीलाई होइन लगिदिनु हुने अरे यो बफाएर।
के माग्छ माग्छ केटाकेटीले पनि।
अन्तरी देमाले ल्याइ मागेको हो,
अनि एकदम मासु कि मासु बन्दै छैन।
उता पाउँदैन त्यही भएर होला नि, उता पाउँदैन र होला।
त्यो पनि ठिक्क ठक्क खाने पारेर ल्याइदेऊ आमा भन्दै।
यो वाला छ हजुर सुँगुरको मासु, त्यही हो। पहिले खाइहाल्नु नि, खाइहाल्नु पहिला। यस्तै छ हजुरहरू। अनि त्यही हो। अनि म चाहिँ खाना सब्जी नगर्ने निर्णय गरेँ, किनकि म पनि टनाटन भएर आइरहेको छु।
मेरो नातिले खाजा ल्याइदिएर खाँदैछु है नानी हो, बुढी मान्छे केही खानु मन लाग्छ त्यही त्यही दिएर आफ्नो हातबाट केही पनि निक्लिँदैन है। मेरो नातिले पालिराखेको छ, दुईजना मेरो छोराहरू छ, कहाँ कहाँ छ है। मेरो नातिले पालिराखेको छ। सानोमा म पहिले नै तोरा भएँ, तोरा भएँ भन्दाखेरि मेरो आमा पनि छैन, बाउ पनि छैन, माइती पनि छैन। मेरो श्रीमान पनि 42 सालमा खस्यो। त्यहाँदेखि मेरो छोराछोरी मसिनो पालेर बसेँ। अहिले मेरो छोराछोरी सबै उनीहरूको घर घर गयो। छोरा चाहिँ कहाँ छ, यहाँ छ भन्ने पत्तै छैन। ए मेरो नातिले पालिराखेको छ, काम गर्नु सक्दिनँ, खानु त मिठो मिठो खानु खोज्छु, के गर्नु नानी। ए अहिले मेरो नातिले खाजा ल्याइदिएर खाँदैछु, भोलि उता माइत जानु पर्यो भनेर यहाँ कोसेलीहरू बनाउँदैछु।
सुनिहाल्नुभयो मुमाको कथा व्यथाहरू, यस्तै छ हजुरहरू होइन। सो त्यही हो। अनि आजको भ्लग चाहिँ यतैतिर म एन्ड गर्छु होइन। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। त्यही हो होइन। अनि मैले चाहिँ मेरो फ्यामिली भ्लगहरू, डेली लाइफ भ्लगहरू नै लिएर आउने हो। तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ। सो अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर होइन जोडिन सक्नुहुन्छ। त्यही हो, भोलिको भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेललाई ह्यान्डसम बिदा हुन चाहन्छ। बाई।